6 बुँदे प्रष्टीकरण दिँदै बालेनले भने, सुशासनका लागि जोसँग जुझ्न परे पनि तयार छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी विवादमा 6 बुँदे प्रष्टीकरण दिएका छन्। महानगरपालिका विरुद्ध भ्रम फैलाइएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत त्यसको खण्डन गरेका छन्। महानगरपालिका 2.5 महिनादेखि प्रशासकीय अधिकृत विहीन हुँदा आर्थिक गतिविधि ठप्प भएका छन् भने कर्मचारीको तलब समेत रोकिएको छ। कर्मचारी नै महानगरपालिकामा जान नचाहेको आरोप लागेपछि यी विषयमा उनले धारणा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै उनले लेखेका छन्, सुशासनका लागि जोसँग जुझ्न परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छाड्छु। यस्तो छ बालेनको स्ट्याटस। भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उदाहरणहरू भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम रहेको छ। कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट प्रिन्सिपलले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्साको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 जना मध्ये 2 जना हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको हो भनेर पुष्टि भइसकेको छ। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टाचारलाई संरक्षण गरिराख्नुपर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकालाई हटाएका हौँ। सरकारले के कारणले हटायो? हामीले 2 जना भ्रष्टाचारलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त? काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवारी भनाई सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्ने राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने? ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाएको भ्रम। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मका लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यहीसम्म गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइरहेको छ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारी लुकाइरहेको छ। कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम। लुकाउनलाई त हुनु पर्यो नि, होइन? रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइरहन्छ। मन्त्रीसँग समन्वय गर्नुपर्ने। 6 नम्बर बुँदामा उनले लेखेका छन्, मन्त्रीसँग समन्वय गर्नुपर्ने। मन्त्रीसँग समन्वय गर्नुपर्ने भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने त्यही होइन? विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तर मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासको साझेदारी हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासको साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँको हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जति सुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्न परे तयार छु, तर सम्झौता गर्दिन।
सुशासन कायम गरेर छाड्छु, मेयर बालेन लेख्छन्।